राजतन्त्रमा के भएको थियो राजाहरूले बताइदिउन्। दुनियाँ त अगाडि बढेको थियो त, दुनियाँ त विकसित भएको थियो त, अमेरिका विकसित भएको थियो, बेलायत विकसित भएको थियो, फ्रान्स जर्मनहरू विकसित भएका थिए, अरू देश त विकसित भएका थिए। त्यसभन्दा पछिकै कुरा गरौँ। पञ्चायतकालले बर्बाद गरिदियो। हामीसँगै विश्वयुद्धमा त्यत्रो ध्वस्त भएर दुईटा ठुला ठुला हिरोसिमा र नागासाकी जस्ता सहरहरू ध्वस्त भएर बचेको जापान यसै बीचमा उसले विकास गर्यो। कोरिया 1960सम्म हामीभन्दा पछाडि थियो, त्यसपछि विकास गर्दै गएर अहिले उसको र हाम्रो प्रतिव्यक्ति आए हेऱ्यो भने त्यो तुलनै गर्न मिल्दैन। कोरिया त्यहाँ पुगिसकेका छ, हामी यहाँ छौँ। कुशासनको कारणले, अव्यवस्थाको कारणले र शासकीय कुमतिका कारणले, तिनै कारणले त हो नि हामी पछि पऱ्यौँ। अघि मैले भने कपिल मुनि जस्ता पुर्खाको थलो, गौतम बुद्ध जस्ता पुर्खाको थलो, पाणिनी जस्ता पुर्खाको थलो, अरू अनेक ऋषि महर्षिहरूको थलो, यो थलो यति उर्वर, जहाँ पनि झार उम्रिन्छ, के उम्रिन्छ, कीट पतङ्ग उम्रिन्छन्, जीवनमय थलो। यो मरुभूमि होइन, यो जीवनमय थलो। यस्तो प्राकृतिक रूपमा उर्वर र जीवनमय थलो पछाडि कसरी पर्यो? वास्तवमा औपनिवेशिकता र औपनिवेशिक घेराबन्दी सँगसँगै देशमा सामन्ती शासन, त्यही सामन्ती शासनले गर्दाखेरि जनतालाई पढ्न लेख्न दिएन, कुनै तरिका सिकाइएन, काम गर्न सिकाइएन, जे जान्यो आफैले जान्यो, पुस्तौनी जे जान्यो त्यही जान्यो, सरकारले तिरो लिन जान्यो, अर्थ केही गर्न जानेन।
यहाँबाट देखिएन कि।
तिरो लिने र त्यसको दुरुपयोग गरेर मोजमस्ती गर्ने बाहेक जनताका लागि केही गर्नुपर्छ भन्ने कुरा जानेन। त्यसै भएर हामीले सङ्घर्ष गर्नु पर्यो, बलिदान दिनु पर्यो, अनेक प्रकारका दुःख कष्ट र क्षतिहरू बेहोर्नु पर्यो। त्यसै कारण हामी भनिरहेका छौँ, बलिदानपूर्ण सङ्घर्ष, लामो र कठोर सङ्घर्षबाट प्राप्त गरेका हुन् अहिले प्राप्त भएका अधिकारहरू। अधिकारको मात्रै कुरा होइन, अहिले भएको विकासलाई चर्चा नगरेर ओझेलमा पार्न खोजेका छन् र केही पनि भएन, केही पनि भएन भन्न खोजेका छन् केही तत्त्वहरूले। केही पनि भएन। हामी यहीँ अगाडि बसेका ठाउँको यो संरचना पहिले थियो, त्यो संरचना कहिले बन्यो सबैलाई त थाहा छ, मैले भनिरहनु पर्दैन जस्तो लाग्छ। अघि नै उपप्रधानमन्त्री, अर्थमन्त्री र पार्टीका उपाध्यक्षले भनिसक्नुभयो, यहीँ यत्रो प्रदर्शनी हलहरूको निर्माण भएको छ, सभा हलको निर्माण भएको छ, मेडिकल कलेजको निर्माण भएको छ, यहीँ बौद्ध विश्वविद्यालय बनेका छन्। लुम्बिनीले नयाँ स्वरूप पाएको छ, लुम्बिनीमा त्यत्रो हल बनेको छ। लुम्बिनीमा सिसौका मात्रै रुख थिए, अहिले फल्ने फुल्ने आँप लिची जस्ता कुराहरू लागेका छन्। त्यसलाई परिवर्तन गर्न खोजिएको छ। लुम्बिनी जाने बाटो, बुटवल भैरवा जाने बाटो, पूर्व पश्चिम राजमार्ग, यी सबै कुरा कस्तो हालतमा थिए? यस्तै हो कि देशको भाग्य नै यस्तो हो कि भविष्य नै यस्तै हुने हो कि भन्ने मान्छेलाई पर्न थालेको छ। पछि हामीले शिलान्यास गऱ्यौँ, यो बाटो चौडा गर्ने भनेर काम थाल्यौँ, अगाडि बढायौँ। तर हामी सरकारबाट हटेपछि तपाईँहरूले देख्नुभयो काम ठप्प भयो। ठप्प पार्न हामीले भनेको थियो, काम ठप्प भयो। हामी आउने बित्तिकै के जादु हो त यो, फेरि काम सुरु भयो। अहिले दनादन काम बनेको छ, अब छिटै नै काम सम्पन्न हुन्छ।
हामी नआउँदा, हामी हट्दा विकास हट्ने, हामी हटायौँ विकास हटाइयो, हामी आयौँ विकास फेरि सुरु भयो, गति लियो। बुटोल गोरुसिंगे बाटो मैले धेरै ठाउँमा भनिसकेको छु, यही स्ट्यान्डर्डको बाटो, एसियन हाइवेको स्ट्यान्डर्डको बाटो हामीले यहाँ पूर्व पश्चिम राजमार्ग, त्यसलाई एसियन स्ट्यान्डर्डको हाइवेको रूपमा, एसियन स्ट्यान्डर्डको राजमार्गको रूपमा हामीले अगाडि बढाएका छौँ। भैरवा विमानस्थल थियो, भैरवा विमानस्थल लुम्बिनीको नजिकै छ, बुद्धको जन्मथलो नजिकै छ, रामनगरको नजिकै छ, तिलौराकोटको नजिकै छ, कपिलमुनि धामको नजिकै छ, नजिकै छ। तर टुइनाटर बसेर हुन्छ पर्यटनको विकास? त्यो धार्मिक स्थलको महत्त्व मान्छेले साना जहाज चलाएर, लोकल जहाज चलाएर, राति पनि उड्न नसक्ने खालको अवस्थामा एयरपोर्टलाई राखेर हुन सक्छ? त्यसकारण हामीले इन्टरनेसनल एयरपोर्ट बनायौँ। चल्दैन भनेर नचलाइराखेको थियो, हामी आएपछि चल्यो त, चल्न सुरु गर्यो, चल्न सुरु गर्यो र चल्छ। यो चलाउनका लागि बनाएको, तपाईँहरू ढुक्क हुनुहोस्, चलाउनका लागि बनाएको। हुलाकी राजमार्ग, मेचीदेखि महाकालीसम्मको हुलाकी राजमार्ग 3 वर्षको हाम्रो अवधिमा लगभग पुरा भएको छ। त्यसपछि ठप्प रोकिया छ। त्यसलाई अब फेरि हामी अगाडि बढाइरहेका छौँ र त्यसलाई पनि पुरा गर्छौँ, मैले भन्नै परेन। यो बाटोको के हालत थियो अघि नै विष्णुजीले भनिसक्नुभयो। यस्ता थुप्रो कामहरू भएका छन्। नदी नियन्त्रण भएको छ, स्वास्थ्यका क्षेत्रमा, शिक्षाका क्षेत्रमा, पूर्वाधारका क्षेत्रमा, हवाई यातायातका क्षेत्रमा, हवाई बाटाहरूका क्षेत्रमा, विभिन्न ठाउँमा पुल, पक्की बाटो हेर्न हाइवे जानु पर्थ्यो, त्यस अवस्थाबाट हामीले गाउँ गाउँमा पक्की बाटो पुर्याएका छौँ, नदी करिडर भनेर बनाएका छौँ। यी सिद्ध बाबा, म एकपल्ट आउँदाखेरि कहिले बन्छ नेताज्यू सिद्ध बाबा खण्ड भनेर गीत गाएको सुने, कलाकारहरूले भिडियो हालेको सुने, कहिले बन्छ नेताज्यू सिद्ध बाबा खण्ड भनेर। सिद्ध बाबा खण्ड कहिले बन्छ, कसले बनाउँछ भन्दा हामी बनाउँछौँ, हाम्रै समयमा हामीले तत्काल बनाउँछौँ भनेर मैले सुरु गरेँ। विष्णु पौडेलजी हुनुहुन्थ्यो, उहाँले सुरु गर्नुभयो। प्रदेशमा शङ्कर पोखरेलजी हुनुहुन्थ्यो, उहाँले सुरु गर्नुभयो। म प्रधानमन्त्री नभएको भए, विष्णु पौडेल अर्थमन्त्री नभएको भए, शङ्कर पोखरेल मुख्यमन्त्री नभएको भए यहाँ कामको तालमेल मिल्दैन थियो। यस प्रदेशमा एउटा मात्रै प्रदेश हो जसले सिंहदरबारलाई भालु भाङ्न सारेको छ। सिंहदरबारलाई भालु भाङ्न सारेको तपाईँहरूले देख्नुभएको छ कि छैन? अरू कुनै प्रदेशले सकेको छैन, यही प्रदेशले सक्यो। लुम्बिनीमा त्यो काम भएको छ। अरू उत्तर दक्षिणका बाटाहरू, गाउँ गाउँमा जाने बाटाहरू कति बनेका छन्? मैले धेरै कुरा भनिरहनु पर्छ जस्तो लाग्दैन। सिँचाइका कुलाहरू, नहरहरू, र यस बीचमा हामीले 1400 हेक्टरमा मत्स्य पालन, सपिया जस्तो ठाउँमा 3 अरब भन्दा बढीको वार्षिक माछा बिक्री हुन्छ भन्ने कसैले सोचेको थियो? छपिया जस्तो ठाउँमा आज त्यहाँ गएर हेर्नुहोस् त, छपियामा मत्स्य उत्पादन कसरी भइरहेको छ। मैले भन्नुपर्छ होला जस्तो लाग्दैन, तपाईँहरू गएर हेर्नुभएको होला। हेर्नु भएको छैन भने अन्तका पनि साथीहरूले छपिया गएर हेर्नुहोस् कसरी हुँदो रहेछ कृषिको विकास। त्यसै कारण हामीले कृषिको आधुनिकीकरण, कृषिको व्यवसायीकरण, त्यसका लागि म यता फर्केर बोल्छु, यता कसरी जाओस्, यता फर्किन्छु, ठिक छ, आइडिया यो रहेछ।
यता फर्किनु पर्यो भने यता जानु पर्यो, यता फर्किनु भने ठिक छ। जे होस्, हामीले कृषिको आधुनिकीकरण गर्नका लागि सुपर जोन, जोन, ब्लक र पकेट एरिया भनेर विभिन्न उत्पादनलाई ठुलो मात्रामा लैजाउँ भनेर कृषि क्षेत्रमा क्रान्ति ल्याउन खोज्यौँ। र आगामी बजेटमा, अघि नै अर्थमन्त्रीजीले भनिसक्नुभएको छ, आगामी बजेटमा हामी एक वर्षको अवधि देशको विकासका लागि ठुलो अवधि होइन, तर हामीले त्यसलाई ठुलो अवधि चाहिँ ठुलो परिवर्तनका कदमहरू साथ अगाडि बढाउँदैछौँ। नयाँ योजनाहरूका साथ जसरी पहिले हामीले ल्याएका थियौँ त्यसै गरी नयाँ योजनाका साथ लिएर जाँदैछौँ। नयाँ तरिकाका साथ देश विकासका कुराहरूलाई अगाडि बढाउँदैछौँ। आत्तिएका छन्। एकातिर एमाले मिसन 84 भनेको छ, अर्कातिर विकास निर्माणका नयाँ नयाँ तरिकाहरू, नयाँ नयाँ योजनाहरू, नयाँ नयाँ नीति, नयाँ नयाँ कार्यक्रमहरूका साथ एमालेको नेतृत्वमा सरकार अगाडि बढिरहेको छ। एकातिर विकासको यस्तो लहर चल्ने, अर्कातिर मिसन 84 सबको मुटुमा ढ्याङ्ग्रो ठोक्या छ। त्यसकारण एमालेको विरुद्ध खनिएका छन्, आत्तिएका छन्, त्रसित भएका छन्। हामीले राम्रो काम गरेकै हुनाले हाम्रो पार्टी फुटाइयो। हाम्रो पार्टी किन फुटाए? हामीले राम्रो काम गरेको हुनाले, हामीले सही ढङ्गले नीति निर्माण गरेको हुनाले, सही ढङ्गले विकासको अग्रगमनको नेतृत्व गरेको हुनाले, त्यसै कारण हाम्रो पार्टी फुटाइयो। पार्टीभित्र कचङ्गल मचाइयो, त्यहाँ आगो झोसियो र केही महत्त्वाकांक्षी, कुण्ठाग्रस्त र स्वार्थ प्रेरित तथाकथित नेताहरूले उलामालामा, अर्काको उलामालामा लागेर घरमा आगो लगाएर खरानीको व्यापार गर्छु भन्ने बुद्धि लिए। खरानीको व्यापारबाट के हुन्छ? घरमा आगो त लगाए, तर देशी विदेशी सबै प्रकारका प्रतिक्रियावादी शक्तिहरू मिलेर एमालेलाई ध्वस्त पार्छौँ, सखाप पार्छौँ। केपि ओली बिनाको एमाले, त्यसो भए 10-15 वर्ष पर्खिनुहोस् न त, के भयो त? केपि ओली बिनाको एमाले भेटिहालिन्छ नि, केपि ओली सधैँ बाँच्ने होइन क्यारे। 10-15 वर्ष पर्खिनुहोस् न, धैर्यता छ। केपि ओली बिनाको एमाले उनीहरूलाई तत्काल चाहियो, एमाले बिनाको नेपाल अरे। तिम्रा नातिका पालामा पनि आश नगरे हुन्छ, झन् बलिया पाखुरा बलियो मसल लिएर नेकपा एमाले अगाडि बढ्छ। एमाले सिद्ध्याउन खोजेका हुन्, एमाले सिद्धियो त। सबै एकातिर, एमाले एक्लै, तराजु त बराबर भयो त। सबै एकातिरको पल्लामा चढ्दाखेरि एकातिर एमाले यसो खुट्टो मात्रै एउटा पल्लामा राख्दाखेरि बराबर भयो त। एमाले सिद्ध्याउने कल्पना गर्ने। अहिले फेरि एमाले अलिकति चुप लाग्यो जस्तो लागेछ कि क्या हो? कोही मसान घाटबाट सड्न बाँकी रहेको नलीहाड समातेर निकालेर त्यसलाई फु फु गर्दै यसैलाई बौताउँछौँ, यसैलाई बिउजाउँछौँ, यसैलाई ल्याएर पुनर्स्थापित गर्छौँ, फेरि देशलाई अन्धकार युगमा फर्काउँछौँ भनेर फेरि लगाइराखेका छन्। फेरि हाम्रो लीला गिरीजीलाई चित्त नदुखाउनु है। खैर, फेरि लगाइराखेका छन्, तर देश अगाडि बढ्यो। अब पढ्न पाणिनी सानामा लद्दु, धेरै पढ्न नसक्ने साथीहरूले पनि जिस्क्याउने। एक दिन गुरुले पढ्नै नजान्ने नसक्ने भएको हुनाले पाणिनीलाई बोलाए, अब तिमी स्कुल छोड, तिमी पढ्न सक्दैनौ, तिमीलाई पढाएर दुःख गर्नु बेकार छ भने। अनि नजिकै बोलाएर हात समातेर हेरे, पाणिनीको हातमा विद्या भन्ने कुराको चक्रै रहेनछ, त्यो विद्या भन्ने कुराको रेखै रहेनछ, विद्याको रेखा छैन तिम्रो हातमा, त्यसकारण तिमीलाई पढाउनु बेकार छ, तिमी घर घर गोठालो सोठालो गर, के गर्छौ गर, तर पढाइ तिमीबाट हुँदैन भने। पाणिनीले सोधे, कहाँनेरि हुन्छ गुरु त्यो विद्याको रेखा कहाँनेरि हुन्छ, ज्ञानको रेखा कहाँनेरि हुन्छ, पढाइको रेखा कहाँनेरि हुन्छ, कहाँबाट सुरु भएर कहाँसम्म जान्छ? गुरुले बताए यस्तो हुन्छ रेखा, बीज हत्केलाको तल्लो भागबाट बीजबाट सुरु भएर सिधा माथितिर गएको हुन्छ। अनि पाणिनी गएर बच्चा, पाणिनी बच्चा उनी घरमा गएर चक्कुले स्वाट्ट हात सर्र चिरेर रेखा बनाए। गुरुले जहाँ भनेको थियो त्यहाँ रेखा बनाए, सर्र चिरेर रगत चुहाउँदै आएर गुरुलाई देखाए, गुरु रेखा बन्यो, रेखा बन्यो, अब म पढ्न पाउँछु। गुरुको आँखामा आँसु आयो। उनले अङ्कमाल गरेर भने, तिमीलाई पढ्नबाट कसैले रोक्न सक्ने छैन, तिमीले रेखा, आफ्नो रेखा आफै बनायौ, भाग्य रेखा आफै कोर्यौ, अब तिमी संसारको सबभन्दा ठुलो यस समयको यस युगको विद्वान हुनेछौ। यति संकल्प गर्ने मान्छे, यति संकल्प गर्ने मान्छे अगाडि बढ्छ नै, आफ्नो हातको रेखा आफै तय गर्छ। अहिले भर्खर मैले यो दिदीलाई यतातिर देखेँ, पढ्न नपाएर बिहे भइसकेपछि छोराछोरी भएपछि सँगै छोराछोरीसँग पढेर मास्टर डिग्री हासिल गर्नुभएको दिदी उता बस्नुभएको रहेछ। उहाँले छोराछोरीसँगै पढ्नुभएको र छोराछोरीसँगै मास्टर डिग्री हासिल गर्नुभएको, पहिले पढ्न नपाएको उहाँले पनि आफ्नो हातको रेखा आफै कोरेको, पहिले थिएन विद्याको रेखा उहाँको पनि हातमा थिएन, उहाँले पनि आफै कोर्नु। धनी हुने रेखा तपाईँ हाम्रो हातमा छैन भने हामी आफै कोर्छौँ त्यो रेखा, चिन्ता नगर्नुहोस्, सरकारले त्यसको अगुवाई गर्छ, तपाईँहरू अगाडि बढ्न तयार हुनुहोस्। यस देशको हातमा विकासको रेखा छैन भने हामी आफै कोर्छौँ, तपाईँहरू अगाडि बढ्नुहोस्, हामी अगाडि बढौँ, विकासको रेखा आफै कोरिन्छ। हुँदो रहेछ, किन हुँदैन, हुने गरेको छ। त्यसो भएर मैले भन्ने गरेको छु, एमाले त सरकारमा आयो कि परिवर्तन केही ल्यायो ल्यायो, केही न केही परिवर्तन ल्यायो ल्यायो। मैले भन्ने गरेको छु, केही केही उमेरभरि उफ्रिन्छन्। एमालेलाई सत्तो श्राप गरेर शरीरमा बल छैन्जेलसम्म गाली गर्छन् केही केहीले, ज्येष्ठ नागरिक भएपछि फेरि चाहिन्छ एमाले नै। मैले धेरै ठाउँमा भनेको छु, तपाईँको छोराछोरी अमेरिका जाला, अरब जाला, जापान जाला, कोरिया जाला, इजरायल जाला, क्यानाडा जाला, नेकपा एमाले कहीँ जाँदैन, तपाईँको साथमा छ, भर अभरमा साथमा छ। वृद्ध भत्ता लिएर, बालबालिकाको स्याहार सुसारदेखि लिएर शिक्षाका कार्यक्रमहरू लिएर तपाईँको घर घरमा आउँछ, बाटा लिएर टोल टोलमा आउँछ, पुलहरू लिएर वारी र पारी जनतालाई जोड्न त्यही ठाउँमा आउँछ नेकपा एमाले। यो विदेश जाँदैन, यो तपाईँको साथमा छ, तपाईँको साथमा रहन्छ। प्रतिगमनका हल्लाहरू छन्, अलिअलि मान्छे देख्यो भने हौसिन्छन्। अनि क्रान्ति गरेको अरे, कस्तो क्रान्ति भन्दा मान्छेका घरमा आगो लगाएको छ, मान्छे मारेको छ, तोडफोड गरेको छ, ढुङ्गा हानेको छ, कसको घरमा ढुङ्गा हाने थाहा छैन, पसल लुटेको छ, बियरका बोतल लिएर भागेको छ। बियरका बोतल लिएर भाग्नेहरूले क्रान्ति गर्छन्, हुइस्कीका बोतल चोरेर भाग्नेहरूले क्रान्ति गर्छन्। स्याउ एउटा सुन्तला लिएर कुद्या छ, त्यस्ताले क्रान्ति गर्ने, त्यस्ताले समाजमा परिवर्तन ल्याउने, आगजनी गर्नेहरूले, ढुङ्गामुढा गर्नेहरूले, हुल्लडबाजी गर्नेहरूले परिवर्तनका कुरा गर्ने, गर्ने बेलामा उपद्रव गर्ने, जिम्मा नलिने, त्यो आन्दोलन मैले गरेँ भनेर जिम्मा लिनु पर्दैन, कोही निस्किनु पर्दैन। त्यसभन्दा अगाडि त वक्तव्यबाजी खप्नु खानु थिएन त, त्यसै दिन ल्याएर कुनै कहाँ बसाउँछौँ के गर्छौँ भन्थे त। भरे त के गर्ने रहेछन् भन्दा त्रास फैलाउने, आतङ्क फैलाउने, कोही साडी लुङ्गी बोकेर कुद्या छन्, कोही पेन्ट जिन पेन्ट बोकेर कुद्या छन्, अनि यो सरकारले यसो गरेन उसो गरेन भनेर हल्ला गर्ने। म हाम्रा युवाहरूलाई भन्न चाहन्छु, युवाहरू राजनीति गर्ने, विकासतर्फ ध्यान नदिने, विकासका आयोजनालाई अस्थिरतामा देश गयो, विकास ठप्प भयो। त्यसो भएर नेकपा एमाले र नेपाली कङ्ग्रेस जस्ता दुईटा इतिहास बोकेका देशका सबभन्दा ठुला पार्टीहरू, लोकतन्त्रप्रति प्रतिबद्ध पार्टीहरू मिलेर अब यो अस्थिरताको दौरलाई अन्त्य गर्नुपर्दछ। एमाले र कङ्ग्रेसले जिम्मेवारी बोध गरेर स्थिरता र स्थायित्व कायम गर्नुपर्दछ, सुशासन र विकासको गतिलाई अगाडि बढाउनु पर्दछ भनेर सहमतिका साथ हामी अगाडि बढेका छौँ। अहिलेको सरकारसँग दुई तिहाईको स्थिति छ। नेकपा एमाले र नेपाली कङ्ग्रेससँग मात्रै बहुमतको स्थिति छ र यो खालि सरकार परिवर्तनका लागि, आफू सरकारमा जानका लागि होइन, यस देशलाई परिवर्तन गर्नका लागि हामीले यो सरकार गठन गरेका हौँ, यो सरकार बनाएका हौँ। यस कुरामा साथीहरू ढुक्क हुनुभयो हुन्छ। र यो सरकार, मैले हिजो पनि भनेको थिएँ, यो सरकार हल्लिन्छ भन्ने, ढल्छ भन्ने कुरै छोडिदिनुहोस्, यो सरकार हल्लिन पनि हल्लिँदैन। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामी एउटा युवा महोत्सव गर्दैछौँ काठमाडौँमा, विजय दिवस वैशाख 11 गते। राजाको प्रतिगमनलाई त्यति बेला पराजित गरेर पुनर्स्थापित गरेका संसदलाई, राजाले विघटन गरेको संसदलाई पुनर्स्थापित गरेर जनताका अधिकार पुनर्स्थापित गरेर त्यस संसदबाट लगातार जनताका अधिकारहरू सुनिश्चित गर्दै राजाका अधिकारहरू खोज्दै अन्तिममा राजतन्त्रलाई बिदा दिने स्थितिमा पुर्यायौँ। त्यो दिन वैशाख 11 गते नै थियो। त्यसकारण वैशाख 11 गते युवा महोत्सव गर्दैछौँ हामी र देशभरिबाट थुप्रै युवाहरू सरिक हुनुहुनेछ। म युवाहरूलाई आग्रह गर्न चाहन्छु, काठमाडौँ जाउँ, एउटा अभियान चलाउँ। काठमाडौँ वैशाख 11 काठमाडौँ। युवाहरूलाई म आग्रह गर्न चाहन्छु र प्रतिक्रियावादी ताकतहरूले, शक्तिहरूले, ती ताकत त होइनन्, खासमा शक्ति पनि होइन, तत्त्वहरूले, अराजकतावादी तत्त्वहरूले बुझुन्। 11 गते वैशाखको युवा शक्ति देखेर थाहा पाउन् यो देश पछाडि फर्किँदैन। युवा कसको साथमा छ त्यो पनि थाहा पाउन्, युवा के भन्छ त्यो पनि थाहा पाउन्, आफ्नै कानले सुनुन्, आफ्नै आँखाले देखुन्। वैशाख 11 गते त्यो कुरा हामी देखाउँदैछौँ। म सबै जिल्लाका साथीहरूलाई भन्न चाहन्छु, वैशाख 11 गते युवा महोत्सव त्यो विचार गोष्ठी होइन, त्यो विचार गोष्ठी होइन, एउटा महोत्सव हो, एउटा सम्मेलन हो, सम्मेलन होइन, सम्मेलन। त्यो युवाको अभिव्यक्ति, सामूहिक अभिव्यक्ति बोलेर होइन, नबोलिकन देखाउने कुरा हो। तर केही युवाहरू बोल्नेछन्, केही युवाहरूले प्रतिनिधिमूलक रूपमा बोल्नेछन् र हामी एमाले के हो भन्ने कुरा बताउनेछौँ। युवा शक्ति भनेको के हो त्यो बताउनेछौँ। र केही हजार रुपियाँ खल्तीमा हालिदिएका, भरमा खल्तीमा हालिदिएर बोलाएका युवाहरूलाई ढुङ्गा हान्न लगाएर लोकतन्त्रलाई पराजित गर्छु, देशका लोकतन्त्रका लागि लडेर आएका, राणा शासन खाएका, राजतन्त्र खाएका, सिँगै खाएर सलक्क पचाएका पार्टीहरूलाई पराजित गर्छौँ भन्ने दुस्वप्न अगाडि बसेर झिँगाले यस्तो यस्तो गर्छ नि पाखुरा सुर्केको भन्ने, त्यस्तै मात्रै हो। तपाईँहरूले याद गर्नुभयो होला, तपाईँको अगाडि झिँगा बस्ने बित्तिकै यस्तो यस्तो पाखुरा सुर्किन्छ, त्यो बेकारको कुरा हो। यो कुरा हामी बताउँदैछौँ। त्यसर्थ म आग्रह गर्न चाहन्छु, मैले धेरै समय लिनुपर्छ भन्ने लाग्दैन। अर्यालजीले धेरै कुराहरू राखिसक्नु भएको छ, कमरेड विष्णु पौडेलले धेरै कुराहरू राखिसक्नु भएको छ।
यसभन्दा अगाडिका वक्ता साथीहरूले राखिसक्नु भएको छ। मैले धेरै कुराहरू राख्नु पर्दैन। सभापतिजीले आफूले सभापतिको आसन ग्रहण गर्दै गर्दा थुप्रै कुरा राख्नु भएको छ। सन्दर्भमा तपाईहरूलाई थाहा छ, कपिल वस्तुकै यही लुम्बिनी प्रदेशकै यही कपिलवस्तु जिल्लाको मन्त्रीजी हुनुहुन्छ, भूमि व्यवस्था तथा सहकारी र गरिबी निवारण मन्त्री। अहिले आयोगहरू बनेका छन् र अब छिट्टै नै हामी कानुन बनाउँदैछौँ। केही डिस्टर्ब गरेको हुनाले, केही तत्त्वहरूले डिस्टर्ब गरेको हुनाले अस्ति अध्यादेश जारी भएर पनि त्यो अलिक त्यसमा समस्या पैदा भयो। हामी पास गर्न सक्थ्यौँ, तर हामीले जोडजुलुम गरेर पास गर्न भन्दा त्यसो नगरिकन भर्सक अरूलाई पनि बनाएर सहमतिका साथ अगाडि जाउँ भन्ने नीति लियो। तर अब छिटै नै हामी आउँदो अधिवेशनबाट तत्काल प्रारम्भमै त्यसलाई प्रस्तुत गरेर सदनबाट तुरुन्तै पास गर्छौँ, कार्यान्वयनमा लान्छौँ र सुकुम्बासी समस्याको पनि हामी समाधान गर्छौँ। भूमिहीनका समस्याहरू विभिन्न प्रकारका समस्या छन्, कमैयाका समस्या छन्, कमलरीका समस्या छन्, मुक्त कमैयाका, मुक्त कमलरीका अरू विभिन्न प्रकारका समस्याहरू छन्, हलियाका समस्याहरू छन्, गुठीका समस्याहरू छन्, अरू विभिन्न प्रकारका समस्याहरू छन्। ती समस्याहरू जनताको पक्षमा हुनुपर्दछ। जमिन अतिक्रमित भएको छ, लुटिएको छ, सङ्घ संस्थाका जमिनहरू, विश्वविद्यालयका जमिनहरू, अस्पताल र विश्वविद्यालयका जमिनहरू, विद्यालयका जमिनहरू, गुठीका समस्याहरू छन्। शिक्षकहरू प्रदर्शनमा हुनुहुन्छ। मैले अस्ति पनि भनेको थिएँ, वास्तवमा प्रदर्शनमा गइरहनु पर्ने थिएन। हामीले ऐन पहिलेदेखि रोकिएर बसेका छ, त्यसलाई हामी तुरुन्तै ल्याउँछौँ भनेर भनिराखेका छौँ। त्यसलाई उपयुक्त ढङ्गले ऐन ल्याउँछौँ। आफ्ना मात्रै इन्ट्रेस्ट हेरेर, आफ्ना मात्रै हितहरूलाई हेरेर हुँदैन। राष्ट्रिय हित कसरी हुन्छ, राष्ट्रको क्षमता के छ, राष्ट्रको अहिलेको अर्थतन्त्रको स्थिति के छ र सरकारले के गर्न खोजिरहेको छ भन्ने कुरा बुझेर मात्रै यस्ता कुराहरूको समाधान खोज्नुपर्छ। शिक्षक साथीहरूलाई म भन्न चाहन्छु, भावनामा बगेर समस्याको समाधान हुँदैन। सरकार हरेक समस्याको समाधान गर्न चाहन्छ, तपाईँहरूका पनि पीर मर्काहरू हटाउन चाहन्छ, समस्याको समाधान गर्न चाहन्छ। तपाईँहरूले पनि बुझ्नु पर्यो नि त्यो कुरा। त्यसकारण म आग्रह गर्न चाहन्छु, समस्या छन्, ती समस्या समाधान गर्नका लागि नै अहिलेको सरकार बनेको भने आन्दोलनमा गइरहनु पर्ने कुनै आवश्यकता छैन। अर्कोतिर प्रतिगामी तत्त्वहरू अनेक प्रकारका बहाना बनाएर, हेर्नुहोस् त, एउटा कर्मचारी निकाल्दा पोलिटिकल पार्टीहरूको रुवाबासी आफ्नै कपाल लुछी लुछिकन रुन्छन्, फलानालाई निकालिदियो। अस्ति त भिक्षुहरू पनि देखियो, त्यो कर्मचारी किन निकालेको, त्यसलाई उहीँ राख्नुपर्छ भनेर। भिक्षुजीहरू कानुन थाहा छ देशको, कर्मचारी के हो बुझ्नुभएको छ? बुझ्नुभएको छ भने कर्मचारीले काम गर्नुपर्छ, कर्मचारीले नीति नियम कानुनको पालना गर्नुपर्छ भन्ने थाहा पाउनुपर्छ कि पर्दैन? यसमा म धेरै भन्न चाहन्न। त्यसकारण जे कुरा हो सत्य कुरा त्यसमा अगाडि बढ्नुपर्छ। यहाँ त हरेक कुरालाई उल्टा पाल्टा पारिदिने। एउटा उपकुलपति काम गर्न नसकेछन्, राजीनामा फ्याँकेर कति दिनपछि म कहाँ आइपुग्यो राजीनामा, राजीनामा स्वीकृत गर्दैन भन्छन् पत्र पत्रिकाहरूले। राजीनामा छँदै छैन त कहाँबाट स्वीकृत गर्नु? न भेटेको छ, न राजीनामा गर्छु भनेको छ, न यस्तो समस्या भयो भनेको छ। राजीनामा कोही मार्फत पठाएको थियो अरे, त्यो आइपुग्न पाएको छैन, अखबारबाजी भयो। आएपछि राजीनामा स्वीकृत गरिदिए भेरिफाई गरेर। स्वीकृत गरेपछि अब सुरु भयो प्रधानमन्त्री र उपकुलपतिको द्वन्द्व, लडाइँ, भिडन्त, लफडा। कहाँबाट त्यस्तो भयो? म त अचम्म लाग्यो सुन्दाखेरि पनि।
उपकुलपतिले मलाई एक शब्द केही त यस्तो भयो भनेको हुनु पर्यो, त्यो पनि भनेको छैन। तसर्थ म दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, जति पनि अफवाहहरू फैलाउने काम भएका छन्, हाम्रा विरुद्ध लेख्ने काम भएका छन्, हाम्रा विरुद्ध प्रचार गर्ने काम भएको छ, नक्कली भिडियोहरू बनाएर प्रचार गर्ने काम भएको छ, नक्कली आवाजहरू राखेर एआई को प्रयोग गरेर समेत प्रचार गर्ने काम भएको छ। अहिले त बुस्टर भन्ने मेसिन पाइन्छ, एउटा स्ट्याटस लेखिदियो भने त्यसै खालका स्ट्याटस उसले सयौं स्ट्याटस लेखिदिन्छ, अर्कोमा अरू सयौं मोबाइल एकैचोटि चलाइदिन्छ र स्ट्याटस लेखिदिन्छ, बुस्ट गरिदिन्छ। अर्को कसैको कटाइदिनु पर्यो भने घटाइदिन्छ। कोही कोही मैले दुई चारपल्ट हेरेको छु, मन पर्यो मन परेन के भयो आक्रोशित भन्ने लेखेका हुन्छ। मन परेमा मैले सोद्धाखेरि 62 छ भने 60मा झर्छ मन पर्यो चाहिँ, आक्रोशित भन्ने चाहिँ त्यो 38 छ भने 40मा पुग्छ। त्यो खेल हो, यस्ता खेल हुन्छ। त्यसो भएर यस्ता खेलहरूका पछाडि होइन, हामी आफूले प्रचार प्रसार गर्नु पर्यो। हामी आफ्ना प्रचारक आफै हौँ, आफ्नो प्रचार हामीले गर्नु पर्यो, सही कुरा लिएर जनताका बीचमा जानु पर्यो, भ्रम तोड्न हामी जानु पर्यो। हामी उज्यालो हौँ, हामी बत्ती हौँ, हामी चेतनाको ज्योति लिएर हिँड्ने तत्त्वहरू हौँ, समाजका अग्रणी तत्त्वहरू हौँ। त हामीले सक्रिय हुनु पर्यो। आफ्नो आन्दोलनको प्रचार, पार्टीको प्रचार, उपलब्धिको प्रचार, हामी विरुद्धको आक्रमणको विरुद्धमा हामी जुझ्नु पर्यो। अर्काले आएर ज्योति दिँदैन। नेकपा एमाले जस्तो जुझारु पार्टी, म दिदीबहिनी दाजुभाइहरूलाई धन्यवाद भन्न चाहन्छु। घाममा पनि यस्तो गर्मीमा पनि बडो दृढताका साथ अडिनु भएको छ, बस्नुभएको छ। म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अस्ति मैले सिराहामा बोलेको थिएँ, एउटा सभामा गएको थिएँ। मैले बोलिसकेपछि जनता त त्यहाँ बसिरहने भएन, घर जाने भयो नि त। मैले बोलेको एउटा फोटो देखायो अनि जनता पछि घर जाँदै गरेको त्यसैमा जोडिदियो। केपि ओलीलाई जनताले सुन्नै मानेनन्। केपि ओली बोल्न थालेपछि जनता उठेर हिँडे भनेर जनता हिँड्दै गरेको देखायो। हो कि क्या हो भन्ने त पर्ने हो मान्छेलाई, के हो के हो। अलोकप्रिय भयो भनेर हल्ला चलाएका चलाइछन्, कुप्रचार गरेका गरेछन्। यी सबै कुराको म आज जवाब दिन चाहन्न। म तपाईँहरूको विश्वासका साथ भन्न चाहन्छु, यी सबै कुराको जवाब तिनलाई मिसन 84ले दिनेछ। मिसन 84। म तपाईँहरूको उन्नति प्रगति होस्, नयाँ ढङ्गले अगाडि बढ्न पार्टीले सहयोग पुर्याउँछ, सरकारले सहयोग पुर्याउँछ। तपाईँहरू नयाँ ढङ्गले अगाडि बढ्न सक्रियताका साथ, गतिशीलताका साथ, विकासको बाटोमा, अग्रगमनको बाटोमा, राजनीतिक सचेतनताका साथ विकासको अभियन्ताको रूपमा अगाडि बढ्न सबै दाजुभाइ दिदीबहिनीहरूलाई म आग्रह पनि गर्दछु। आज यहाँ कार्यक्रम आयोजना गरेर तपाईँहरूले राम्रो काम गर्नुभएको छ। तपाईँहरूलाई बधाई भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। मलाई पनि यहाँ आमन्त्रण गर्नुभयो। म हिँडेको हिँडेछु, बरु अलिक बढी हिँड्यो भन्ने आरोप छ, तर यहाँ जाँदैन उहाँ जाँदैन भन्ने कुरा होइन। अनि सबै ठाउँमा म अलिक पुग्न भ्याइराखेका हुँदैन। यहाँ आएपछि एकपल्ट आएपछि फेरि अर्कोपल्ट आउन अलिकति समय लाग्ला, तर म हिँडिरहेको छु, म आइरहेको छु, म तपाईँहरूसँग भेटिरहेको छु, सम्बोधन गरिरहेको छु। र म एक वर्ष जसो यही लुम्बिनी प्रदेशमा बसेर पञ्चायत विरोधी आन्दोलन यही बेस क्याम्पमा, बेस क्याम्प भन्छन्, यही बेस क्याम्पमा बसेर, यही मिलन चोकमा बसेर, यही सुखानगरमा बसेर, यिनै जिल्लाहरूमा कपिलवस्तु र पाल्पा, अर्घाखाँची र गुल्मी, यिनै जिल्लाहरूमा बसेर, नवलपरासी र कपिलवस्तु, यिनै ठाउँहरूमा बसेर एक वर्ष भूमिगत काम गरेर पञ्चायत विरोधी आन्दोलन हाम्रो पार्टीको तर्फबाट सञ्चालन गर्ने काम मैले नै गरेका थिएँ। त्यसकारण यो ठाउँ मेरा लागि पनि जीवनको अत्यन्तै सङ्घर्षमय ढङ्गले भूमिगत ढङ्गले काम गरेको थिएँ मैले। अत्यन्त सङ्घर्षमय क्षण बिताएको, समय बिताएको, जीवनको एउटा हिस्सा बिताएको यो ठाउँ हो। त्यसै कारण म यहाँका थुप्रै साथीहरूलाई पनि चिन्छु, यतिसम्म कि त्यस्तो कुनामा बसेकालाई पनि चिन्दो रहेछु, पर पर बसेकालाई पनि चिन्दो रहेछु। अब अहिले सबैका नाम भन्न थाल्यो भने फेरि घाम अस्ताउँछ, त्यसर्थ त्यतापट्टि नजाउँ। मेरो भावनात्मक ढङ्गले पनि सम्बन्ध गाँसिएको यो ठाउँ हो। नायक व्यक्ति पाउँदा पनि कहाँको एउटा चाहिँ अलिकति झिल्के केटो आएर झन्डै झन्डै अप्ठ्यारो पारो भन्ने सुन्दा छक्क लाग्यो, के भएका जनता। अनि विष्णु पौडेलले नगरेको काम गरिदिन्छ भनेर हो कि के भनेर के भएको त्यो मैले बुझिनँ। यही क्षेत्रबाट शङ्कर पोखरेल पार्टीको महासचिव, एउटा जल्दो बल्दो नेता, मुख्यमन्त्री भएर कुशलताका साथ प्रदेश चलाएर अरू सबै प्रदेशभन्दा बढी विकास बजेट खर्च गर्न सकेर त्यस विकास बजेटको प्रतिफल लिएर प्रदेशलाई हाँक्ने नेता हार्ने, त्यस्तालाई कम भोट आउने, यस्ता कुराहरू चाहिँ अलिकति यस प्रदेशका आदरणीय दिदीबहिनी दाजुभाइहरूले सोच्नै पर्छ र हाम्रो कार्यकर्ता साथीहरूले पनि यस विषयमा गम्भीरताका साथ सोच्नुपर्छ। यतापट्टि चाहिँ म अलिकति ध्यान आकर्षित गर्न चाहन्छु। अब म धेरै समय नलाउँ, यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।